फाइनल हार्भेस्ट मिनिस्ट्रीको तर्फबाट सम्पूर्णमा जय मसीह। हामी हरेक सोमबार डाँडाको प्रार्थनामा आउने गर्छौँ अनि आज पनि हामी डाँडाको प्रार्थनामा आएका थियौँ। अनि आजको यो डाँडाको प्रार्थनाको एपिसोड मार्फत हामी तपाईँलाई यो सन्देश दिन चाहन्छौँ कि जस्तै हामी यो महिना नोभेम्बर महिनामा आएका छौँ अनि हामीले यो मन्थलाई चाहिँ positioning in his presence and at his place भन्ने कुरालाई चाहिँ हामीले यो महिनालाई नाउँ दिएका छौँ। अनि नेपालीमा भन्नुपर्दाखेरि चाहिँ उहाँको उपस्थितिमा बस्ने अनि उहाँको ठाउँमा अनि उहाँको ठाउँ लिने, उहाँले गर्नुभएको जस्तै हामीले कार्य गर्ने भनेर हामीले यो मन्थलाई चाहिँ हामीले नाम दिएका छौँ। अनि जस्तै हामी यूहन्ना 12 अध्यायको 26 पदलाई हेर्छौँ, त्यहाँ यसो लेखिएको छ, कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुन्छ। आमेन, हालेलुया। जस्तै हामी यहाँ हेर्न सक्छौँ कि येशूले भन्दै हुनुहुन्छ आफ्नो चेलाहरूलाई, यदि कोही चाहिँ मेरो सेवा गर्न खोज्छ भने चाहिँ त्यसले चाहिँ मलाई पछ्याओस् र म जहाँ हुनेछु त्यो पनि त्यहीँ हुनेछ। हालेलुया। अनि आज तपाईँ अनि म उहाँलाई पछ्याउँदैछौँ भने, हामी उहाँलाई पछ्याउने निर्णय गरेको छौँ भने चाहिँ उहाँले तपाईँ अनि मलाई उहाँ जहाँ हुनुहुन्छ नि त्यो ठाउँमा हुने प्रतिज्ञा चाहिँ तपाईँ अनि मलाई गर्नुभएको छ। यदि तपाईँ अनि मैले उहाँलाई खोज्ने निर्णय गर्छ भने, उहाँको उपस्थितिमा रहने निर्णय गर्छ भने नि उहाँले तपाईँ अनि मलाई चाहिँ उहाँसँगै हुने अनि उहाँले गर्नुभएको जस्तै कार्य गर्न सक्ने बनाउन चाहनुहुन्छ। जस्तै हामी यूहन्नाको पुस्तक 14 अध्यायको 12 पदलाई हेर्छौँ, त्यहाँ चाहिँ प्रभुले एउटा कुरालाई भन्नुहुन्छ, तिमीहरूले मैले गरेको काम पनि गर्नेछौ र त्योभन्दा महान काम पनि गर्नेछौ। अनि यो कुरा चाहिँ त्यति बेला मात्र सम्भव हुन सक्छ जब चाहिँ हामी उहाँको उपस्थितिमा रहन थाल्छौँ। जब हामी उहाँको उपस्थितिमा उहाँलाई खोज्न थाल्छौँ तब मात्र हामी उहाँले गर्नुभएको कार्य अनि त्योभन्दा महान कार्य हामी गर्न सक्छौँ अनि येशू जस्तै साहसिलो भइकन हामी खडा हुन सक्छौँ। जब हामी भजन सङ्ग्रहको पुस्तक 53 अध्यायको 2 पदलाई हेर्छौँ, त्यहाँ यसो लेखिएको छ, परमेश्वर स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। आमेन, हालेलुया। परमेश्वरले तपाईँ नि मलाई चाहिँ हरेक दिन खोज्नुहुन्छ कि कोही एउटा समझदार मान्छे छ, कोही एउटा बुद्धिमान मान्छे छ जसले चाहिँ मलाई खोज्छ, दिलो ज्यानले मलाई खोज्छ अनि मेरो उपस्थितिमा आउने चाहिँ चाहना गर्छ। प्रभुले चाहिँ तपाईँ नि मलाई खोज्दै हुनुहुन्छ। जसै हामी उहाँलाई खोज्न थाल्नेछौँ, प्रभुले आफ्नो शक्ति अनि उहाँको उपस्थितिले हामीलाई भर्नुहुनेछ। जस्तै हामी पेन्टिकोसको दिनमा हेर्न सक्छौँ, चेलाहरू 120 जना चेलाहरू त्यो ठाउँमा भेला भइकन परमेश्वरलाई खोज्दै थियो। परमेश्वरले आफ्नो हृदयले पवित्र आत्मालाई हृदयले खोज्दै थियो अनि पवित्र आत्मालाई हृदयले खोज्दै गर्दाखेरि चाहिँ पवित्र आत्मा उनीहरूमा आउनुभएको छ। अनि जसै पवित्र आत्मा आउनुभयो, उनीहरू चाहिँ येशूको ठाउँमा येशू जस्तै गरिकन बोल्डली चाहिँ खडा भएको हामी देख्न सक्छौँ, साहसपूर्ण तरिकाले खडा भएको हामी देख्न सक्छौँ। अनि यदि तपाईँ नि म पनि येशू जस्तै साहसी तरिकाले हामी खडा हुन चाहन्छौँ भने चाहिँ उहाँको आत्माले हामी भरिन आवश्यक छ। अनि त्यो आत्मा चाहिँ तब मात्र हामीले पाउन सक्छौँ जब हामी उहाँको उपस्थितिमा जान थाल्छौँ। आजदेखि तपाईँ नि म उहाँको उपस्थितिमा जान थालौँ अनि जसै हामी उहाँको उपस्थितिमा जानेछौँ, उहाँले आफ्नो पवित्र आत्माले हामीलाई भर्नुहुनेछ अनि हामी येशू जस्तै रोगीहरूलाई निको पार्दै, बिरामीहरूलाई चङ्गाइ दिँदै, दुष्ट आत्मा लागेकाहरूलाई छुटकारा दिँदै, मुर्दाहरूलाई बिउताउँदै हामी उहाँको महिमामा अघि बढ्दै जान सक्छौँ। हामी तपाईँहरूलाई यही उत्साह दिन चाहन्छौँ अनि प्रभुले तपाईँ सबैजनालाई आशिष गर्नुभएको होस्। जय मसीह।